आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामी तुला राशिको बारेमा चर्चा गर्न गइरहेछौँ। यसमा पनि अरू राशिमा जस्तै विभिन्न 9 चरणहरू चित्रा, स्वाति, विशाखा 3वटा नक्षत्रहरूबाट बनेको हुन्छ। चित्राको 2 चरण, स्वातिको 4 चरण र विशाखाको 3 चरण मिलेर यो राशिको निर्माण भएको हुन्छ। यसमा रा, री, रु, रे, रो, ता, ती, तु, ते गरेर 9 अक्षरहरूबाट यदि तपाईहरूको नाम पनि सुरु भएको छ भने त्यो तुला राशि हो भनेर बुझ्न सकिन्छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रहलाई मान्न सकिन्छ। यो वायु तत्त्वको राशि हो। शुक्र ग्रह भोग विलास, मनोरञ्जन अथवा सुख समृद्धिको ग्रह भएको हुनाले यो ग्रहले यस्ता व्यक्तिलाई धनी बनाउँछ र उसलाई मनोरञ्जनात्मक खालको बनाउनमा सहयोग पुर्याउँछ। यस्ता व्यक्तिहरू समाजको सेवामा अग्रसर हुने, भ्रमण प्रिय हुने र धनवान पनि हुने गर्दछन्। यिनीहरूको बोली पनि मिठो हुनेको कारण यिनीहरू व्यापार व्यवसायको लागि ज्यादै नै चतुर मानिन्छन्। तुला राशिका व्यक्तिहरू ज्यादै भावुक हुने हुँदा कहिलेकाहीँ यिनीहरूले आफ्ना इष्टमित्र साथीहरूबाट ज्यादा भावुक हुनेको कारणले यिनीहरूले आफ्नै साथीहरूबाट चाहिँ धोका पाउनुपर्ने अवस्थाको पनि सिर्जना हुन सक्छ। तुला राशिको चिन्ह तराजु भएकोले यिनीहरू तर्कसङ्गत कुरा गर्ने, मूल्य मान्यतामा निष्पक्ष रहने अथवा हरेक कुरामा यिनीहरूको भावना भनेको निष्पक्ष तरिकाको रहन्छ। यिनीहरू आदर्शवादी, भरोसावादी, विश्वासिलो र आकर्षक पनि हुने गर्दछन्। तुला राशिको व्यक्तिमा विपरीत अवस्थामा पनि आफूलाई धैर्य राख्न सक्ने एउटा महान क्षमता भनेको रहेको हुन्छ। तुला राशिको कारक ग्रहको रूपमा शनि, शुक्र र बुध ग्रहलाई लिन सकिन्छ भनेदेखि बाधक ग्रहको रूपमा तुला राशिमा सूर्य नीचको हुने हुनाले यसमा बाधक ग्रहको रूपमा सूर्य र राशिको रूपमा सिंह राशिलाई लिन सकिन्छ। कालपुरुषको कुण्डलीमा तुला राशिको घर भनेको सातौं घरलाई मानिन्छ र सातौं घरको कारक ग्रह पनि शुक्र भएकोले शुक्र ग्रह राम्रो भएको अवस्थामा यी फलहरू पाउन सकिन्छ। यदि शुक्र ग्रह कुण्डलीमा खराब, निर्बल, पापी ग्रहबाट पीडित भएको अवस्था छ भनेदेखि त्यस्तो अवस्थामा तुला राशिको व्यक्तिहरूमा यी निम्न लक्षणहरू देखिन सक्छन्। गरिबी र स्त्री सुखमा भनेको कमी आउन सक्छ र तुला राशिको लागि यदि शनि पनि कुण्डलीमा कुनै अवस्थामा निर्बल रहेको छ भने यसले पनि नराम्रो असर भनेको पारिरहेको हुन्छ अथवा शनि निर्बल हुँदा पनि शुक्रलाई भनेको असर पर्दछ। त्यसैगरी शुक्र ग्रह कमजोर भएको अवस्थामा तुला राशिको व्यक्तिलाई बिना कारण, बिना रोग हुँदा पनि हातको औँलाहरूमा समस्या हुने अथवा रोग लाग्ने सम्भावना रहन्छ। त्यसैगरी छाला सम्बन्धी रोग अथवा दाम्पत्य जीवनमा समस्या अथवा श्रीमान श्रीमती बीच वाद विवाद हुने विभिन्न समस्याहरू, यस्ता खालका समस्याहरू पनि देखिन सक्छन्। त्यसैले यदि यस्तो भएको खण्डमा तुला राशिका व्यक्तिले यी निम्न उपायहरू अपनाउन सकिन्छ। तुला राशिको व्यक्तिको लागि शुक्रबार भनेको विशेष दिनको रूपमा लिन सकिन्छ। त्यसैले शुक्रबार खानपिनमा विशेष ध्यान दिने र शुक्रबारको दिन व्रत लिन पनि सकिन्छ। आफू र घरलाई सधैँ सफा राख्ने प्रयास गर्ने, जसले गर्दाखेरि शुक्र ग्रहलाई मजबुत हुनलाई सहयोग पुर्याउँछ। भरसक मैलो र पुरानो कपडाहरूलाई प्रयोग नगर्ने र शरीरमा विभिन्न सेन्टहरूको प्रयोग गर्न सकिन्छ, जसले गर्दाखेरि शुक्र ग्रह मजबुत पार्ने अवस्थाको सिर्जना हुन्छ। लक्ष्मीको पूजा गर्न सकिन्छ। त्यसैगरी भोजनको केही भाग गाईलाई, कागलाई वा कुकुरलाई छुट्याएर राखेमा पनि तुला राशिको लागि विशेष राम्रो हुने सम्भावना रहन्छ। हस्त दर्शकवृन्द, यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब, लाइक वा सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हजुरको दिन शुभ र मङ्गल बितोस्। धन्यवाद।